सबभन्दा पुरानो बासिन्दा, तर
पुरानो बासिन्दा तर कसैलाई पनि थाहा छैन, त्यो धेरै उ भइसक्यो। तर हामी बिचमा चाहिँ जहाँसम्म लाग्छ मल्लकालमा अलिकति केही कन्फ्लिक्ट भयो जस्तो लाग्छ राज्यसँग। त्यसपछि गएर शाहकालमा चाहिँ एउटा त्यतिखेरको हडसनको डकुमेन्टमा हो या केहीमा उसमा छ, त्यतिखेर काठमाडौँमा तामाङहरूलाई काठमाडौँ हिँड्न मनाइ गरिरहेको थियो कि कुनै बेलामा तामाङहरूको यो गाई खाने जात, यो म्लेच्छहरू भनेर काठमाडौँबाट तडीपारै गरेको जाति हो कुनै बेलामा। काठमाडौँ भने त्यति मेन प्रपर काठमाडौँमा त्यो मल्लहरूले पनि काठमाडौँ त्यो तामाङहरूलाई अलिकति त्यतिखेर मुर्मी भनेर प्रयोग भएको देखिन्छ। यो सुनखानी भने नुवाकोटमा अहिले पनि ठाउँ छ। सुनखानी एरियातिरको तामाङहरूले नुवाकोटमा आक्रमण गर्न जाँदाखेरि र नुवाकोटबाट आउँदाखेरि जहिले पनि त्यो गोर्खाली सेनालाई नि टेन्सन दिने तामाङहरूले, अनि यता मल्लहरूको सेना पनि जाने चाहिँ यो सुनखानीको बाटो भएर, तपाईँलाई त राम्रोसँग थाहा छ, त्यो ढिकुरे बाटो माथि उक्लेर गएर चोकते छ, चोकतेको यतापट्टि त्यो कोतहरू, त्यतिखेर त्यो कोत त्यहाँ हो। त्यो अनि त्यसपछि त्यहाँबाट ओर्लेर गएर बेद्रावती पुगेर बेद्रावतीबाट केरुङ जाने हो। त्यो तपाईँ गेर्खुटार भन्छ, गेर्खुटारको मेन बाटै छ क्या त्यो। त्यो भएर जाने हो त्यो पहिलाको त्यो काठमाडौँ तिब्बतको व्यापारको व्यापारिक मार्ग। त्यसपछि त्यतिखेरबाट अनि विशेष गरेर यो नेपाल भोट युद्धपछि चिनले हस्तक्षेप गरेर बेद्रावती सन्धि हुने बेलामा चाहिँ त्यो सन्धि हुनको लागि सबभन्दा बढी तामाङले चाहिँ सहयोग गरेन भन्ने, त्यति तत्कालीन सरकारलाई चाहिँ तामाङहरूले सहयोग गरेन भन्नेको कारणले हामी पछि पर्दै पर्दै गएको। पछि गएर भीम शमशेरले तामाङ नि मन नपराइदिए भए तामाङले तामाङ लेख्न पनि पाउँथे पाउँथे थाहा छैन। भीम शमशेरले तामाङ नि मन पराइदिए हुनाले भीम शमशेरले कान्छी श्रीमतीको रूपमा सीता ब्लोनलाई बोलाएपछि गएर त फेरि ब्लोन त ब्लोन, पछि भोजपुरका जति पनि पाण्डेहरू चाहिँ तामाङ पाण्डे हुन्थ्यो। अनि पाण्डे थर दिएर अनि भीम शमशेरले बिहा गरेर पछि त्यो इतिहासमा धेरै अहिले पनि तपाईँहरूले त्यो पुर्खाहरू भेट्न सक्नुहुन्छ। सीता महारानीको दाइला मलाई जानकारी राम्रो दाइला छ होला जस्तो लाग्छ। अनि त्यो संरचनाबाट हुर्किएको मेरै हजुरबाउ पनि जागिर खाएर गुरुङ भनेर जागिर खाएको, एकजनाले कहाँ आउने यो त तामाङ हो, यो भोटे हो, हुँदैन यो त जागिर भनेर लगाइदिएर पछि जागिर छोड्नु परेको थियो कि सिपाहीबाट। सिपाहीमा जागिर खाएर पहिला ठुलो हुन्थ्यो सिपाहीमा जागिर खाने, त्यसो पिपामा खाने हो भन्दाखेरि खान्न पिपामा त सिपाही छोडेर पिपा खान्छ भनेर जागिर छोडेर बसेको त्यो भनौँ न जातीय उत्पीडनमा परेको समुदायभित्रको आवाज चाहिँ म भित्र पनि छ केही समयसम्मको हदसम्म भन्नुपर्दाखेरि। कहिलेकाहीँ रिजर्भेसनको बहस हुन्छ, कहिले विभिन्न विषयको बहसहरू हुन्छ, तर तामाङ र गुरुङलाई एक ठाउँमा राख्ने नराख्ने, तामाङ र मगरलाई एक ठाउँमा राख्ने नराख्ने, कुनै बेलाको छ थर घरभित्रको एउटा समुदायहरू होइन, जस्तै मगर त छ थर घरभित्रको हो नि त, अर्याल पाँडे सँगसँगै मगर पनि राणा मगर त्यतिखेरको छ थर घरभित्रको दरबारसँग नजिक भएको थरहरू। त्यो अवसरबाट आजसम्म आइपुग्दाखेरि हामी कति पढ्न सक्यौँ, कति बुझ्ने जान्ने हुन सक्यौँ, कति राज्यका महत्त्वपूर्ण ठाउँमा पुग्यौँ, कति बाहिरै बस्यौँ, आफ्नो ठाउँमा छ। तर हामीले धेरै चिजहरू छोड्दै गयौँ कि जस्तो लाग्यो। हामी भाषामा अहिले पनि द्विविधा छ, द्विविधा छैन, तर भाषा लगभग लगभग छोडेको अवस्था छ। धर्ममा तामाङहरू सबभन्दा अल्मलिएको धर्म र लिपिमा अल्मलिए जस्तो लाग्छ। कोही पुरै त्यो तिब्बतियनै बनेर हिँड्ने बुद्धिस्ट, ढोँगी बुद्धिस्ट छन् तामाङहरूमा, पुरै तिब्बतियनै बन्ने कि अब सबै ओम मणि पेमे हुङ भन्ने, तासी देले भन्ने, त्यो उनी आफ्नो तामाङ नै नेपालीपन नै हराएर पुरै तिब्बतियनपन बन्ने। यो अहिले एउटा पाटो त्यसरी गएको छ। अर्को पाटो भनेको पुरै त्यो क्रिस्चियनै बनेर के पुरै आफ्नो यो नेपालको सबै चिज छोडेर प्रभुको शरणमा गइसकेको थियो धेरै तामाङहरू। त्यही हुनाले भाषामा अलिकति हामी पछि स्ल्याक भइसक्यौँ, धर्ममा धेरै कुराहरू स्ल्याक भइसक्यौँ। अनि संस्कृति कहाँबाट विकास हुन्छ भने हाम्रो सामाजिक परम्परा, समाज, त्यसपछि गएर धर्मसँग संस्कृति जोडिया हुन्छ। अनि क्रमशः संस्कृति पनि अब लोप हुँदै जान थालेको छ। धेरैले धेरै स्याङ्दन पाखरिन बिहा गरेका छन्, कतिले स्याङ्दन स्याङ्दन बिहा गरेका छन्, मोक्तान मोक्तान बिहा गरेका छन्। त्यो धेरै मै हुँ भन्ने नेपालका नाम चलेका मान्छेहरूका घरमा एउटै थरका मान्छेहरू देखेका छन्। तामाङ चेलीको चाहिँ थर परिवर्तन हुँदैन भन्ने कुरा कतिलाई थाहै छैन। अनि त्यसपछि कतिपय स्वाँगे भाइ भनेर धेरै कुरा हटि नै सक्यो। त्यसपछि गएर हाम्रो हिजोको इतिहास भनेको चारधामहरू, त्यसपछि गएर त्यो कतिपय संरचनाहरू पछि डेभलप भयो चारधाम त। जहाँसम्म त्यो चिजहरू अब अहिले गएर के भयो भने धेरै अब अतिवादी भयो कि अब त सबै लामाले गर्न थाल्यो क्या। अनि यत्तिकै सबै लामाले गर्दै जाने हो भने हामी आमा र मामाको दुईवटा सम्बन्ध छ कि तामाङमा चाहिँ। हाम्रो हाडको छुट्टै, हाडको हुन्छ नि बीज हुन्छ नि हाम्रो, त्यसको विश्लेषण गर्ने पाटो छुट्टै छ। तामाङ चेलीको थर परिवर्तन हुँदैन भन्ने चाहिँ त्यो हो। हामीले कहिले पनि तामाङको छोरी बिहा गरेर दिएपछि त्यो छोरी सधैँभरिलाई दिँदैन, मारे पाप पाले पुण्य भन्ने हिन्दूमा हुन्छ, तर हाम्रोमा त्यो कुरा हुँदैन। त्यो मरेपछि पनि त्यसको अस्तुमाथिको अधिकार अझै पनि माइतीहरूलाई राख्छ। अनि त्यही भएर मामा कि आमा भन्छ। त्यो कल्चरबाट अब फेरि हामी गएर ओम मणि पेमे हुङमा गयौँ, पेमे हुँ त गयौँ, कहाँसम्म गयौँ भने तासी देले पुग्यो। हुँदा हुँदा पुरै टिबेटियन हुन मात्रै बाँकी छ। अब त्यही हुनाले अघि भर्खर मैले बिहान एउटा दाइले लेख्नु भएको थियो तामाङको नाम कसरी राख्ने भन्ने। त्यसमा पनि कतिपय रिमिक्स हाम्रो चाहिँ कस्तो छ भने उसमा चाहिँ ठाउँ ठाउँमा चाहिँ अब चेन्ज हुँदै आएको छ कि कल्चरमा। मैले यो सबै भन्दै कहाँनिर गइरहेको छु भने कथालाई पृष्ठभूमि चाहिन्छ। कथा लेख्ने भने त्यो काहीँ न काहीँ कुनै न कुनै बेस चाहिन्छ। तामाङ कथा लेख्ने भने ठ्याक्कै नेपाली कथाको उल्था गर्ने होइन जस्तो लाग्छ, त्यो होइन जस्तो लाग्छ। नत्र तामाङ भाषामा कथा लेख्ने र तामाङ कथा लेख्ने भन्ने चाहिँ फरक होला जस्तो लाग्छ है। मलाई त्यो पनि म त्यति विज्ञ त होइन। तामाङ भाषामा कथा लेख्नु र तामाङ कथा लेख्नु फरक कुरा हो कि जस्तो लाग्छ। अब हामीले अलिकति हाम्रो साथीहरूको इन्टेन्सन बुझ्दा चाहिँ तामाङ कथा लेखौँ हो कि भन्ने हो। हाम्रो दुईवटा भयो, एउटा हाम्रो परम्परागत रूपमा चलिरहेको कथाहरूलाई लिपिबद्ध गर्ने, हाम्रो अब अमृत दाइहरू लाग्नु भएको छ, हाम्रो रविन्द्रजीले लिपिबद्ध गर्नुभएको थियो, मैले प्रकाशित पनि गरेको थिएँ त्यो। पछि गएर अलिकति त्यसलाई मोडिफाइड गरेर अहिले इङ्ग्लिस भर्सन पनि आइसकेको छ त्यसमा। र त्यो चाहिँ लेखन होइन, त्यो चाहिँ के हो भने सङ्कलन हो। लोकगीत लेख्ने र आधुनिक गीत लेख्नेमा फरक छ। लोकगीत सङ्कलन हो, आधुनिक गीत हो भने लेख्नै पर्छ, भाषा त्यसमा चाहिँ हरेक चिज हो, शब्दहरूको चयन त्यसमा चाहिँ हुन्छ। त्यही हुनाले तपाईँहरूले एउटा पात्रहरू चयन गर्दाखेरि, एउटा स्थान विशेषहरू चयन गर्दाखेरि कमसेकम इतिहासलाई सम्झिनुहोस् भन्ने मेरो एउटा आग्रह हो। आफ्नो संस्कृतिलाई सम्झिनुहोस् भन्ने दोस्रो आग्रह हो। आफ्नो भूगोल र परिवेशलाई सम्झिनुहोस् भन्ने तेस्रो आग्रह हो। चौथो आग्रह भनेको तपाईँ हामी आजको अवस्थामा कसरी सोसियल ट्रान्सफर्मेसन भएर आयौँ त, हामीले सोसियल्ली कसरी एसिमिलेट हुँदै आयौँ, हाम्रा केही कुराहरू अन्य कल्चरबाट, अन्य धर्मबाट, जातिबाट कसरी ग्रहण गऱ्यौँ, हाम्रा शब्दबाट, हाम्रा उसबाट, व्यवहारबाट अन्य जाति र धर्मले के कुराहरू हामीले चाहिँ अन्य एसिमिलेट गर्न सक्यौँ, हामीले के कुराहरू सिकेर चाहिँ हामी एउटा समाजमा अहिले बसेका छौँ भन्ने कुराहरू एउटा लेखनमा पनि विभिन्न छ। अब अहिलेको लेखन त अलिक फरक भयो होला। सायद पञ्चायतकालतिर उत्तरार्धतिर अब धेरै जस्तो के थियो भने अब समाजलाई बदल्नको लागि कथा, कविताहरू, गीतहरू लेख्थे। तपाईँको गाउँ गाउँबाट उठ भने जस्तै त्यो रायनहरूको चाहिँ त्यतिखेरको त्यो रालफाली समूहहरू त्यस्तो त्यो थियो नि होइन, एउटा किसिमको जागरणको साँच्चै त्यो सामाजिक जागरण, सांस्कृतिक जागरण, राजनीतिक जागरण सँगसँगै त्यो पनि त्यो थियो भने अहिलेको तपाईँ हाम्रो अब उद्देश्य भनेको हामी राजनीतिमा धेरै पोख्त भइसक्यौँ। अन्य विश्वका विकसित देशमा अमेरिकाका मान्छेले हाम्रो प्रत्येक मान्छेले जति बुझाएको छ राजनीति त्योभन्दा धेरै कम बुझाएको छन्, तैपनि अमेरिका संसारको सबभन्दा बढी शक्तिशाली मुलुक भएको छ। हामीले धेरै बुझिसक्यौँ। हामीले दुई तिनवटा कुरा अब आफूले आफूलाई पहिचान गर्न सकेका छैनौँ। हामी आर्थिक रूपमा सक्षम कसरी हुन सक्छौँ भन्ने त्यो गर्न सकेनौँ। सामाजिक रूपमा हामी कसरी रूपान्तरण भएर अलिकति गतिशील समाजको रूपमा कसरी विकसित हुन सक्छौँ र त्यसमा चाहिँ आफ्नो आइडेन्टिटीलाई कसरी जोगाउन सक्छौँ भन्नेतर्फ अब तपाईँहरूले लेख्दाखेरि यो आजको दिनमा तपाईँले लेख्दा केही पनि हुँदैन, एउटा सामान्य ऊ हुन्छ। भोलिको दिनमा यो दस्तावेज बन्छ, भोलिको दिनमा इतिहास बन्छ। आफ्नो मौलिकपन हुन्छ। उहाँहरूले अहिले सिकाउनु होला विभिन्न उसमा चाहिँ म नि भ्यायो भने सिकौँ सिकौँ जस्तो लागेको छ, तर अब समय नै नभएर कहिलेकाहीँ गाह्रो पनि हुन्छ। तर त्यो मौलिकपन, त्यो आफ्नोपन चाहिँ प्रत्येकको आफ्नै हुन्छ। अरूले सिकाएको कुराहरूलाई आफ्नो पनमा ढाल्ने हो। किनकि तपाईँले जसरी बोल्नुहुन्छ, जसरी तपाईँ हाँस्नुहुन्छ, जसरी तपाईँ रिसाउनुहुन्छ, ठ्याक्कै त्यसरी म रिसाउन पनि सक्दिनँ, म त्यसरी हाँस्न पनि सक्दिनँ। त्यो तपाईँले कसरी व्यक्त गर्ने, कुनै पनि घटनाहरू परिघटनाहरू कसरी व्यक्त गर्ने भन्ने कुराहरू तपाईँ कसैले बोलेर व्यक्त गर्छ, कसैले लेखेर व्यक्त गर्छ, कसैले के अरे।